नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म फुलमाया आले। दर्शकवृन्द, अविरल वर्षाका कारण गत बुधबार राति सिन्धुपाल्चोकको भोटेकोशी तथा बाह्रबिसेको जम्बु क्षेत्रमा आएको बाढीले घरदेखि सम्पूर्ण भौतिक सम्पत्ति बगाएपछि कैयौँ घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका ती परिवारलाई अहिले घाँस बाँस तथा आवासको अभाव भएको छ। तिनै विस्थापित भएका बाढी पहिरो पीडित परिवारलाई खाद्यान्न तथा राहत वितरण गरिएको विषयमा तयार पारिएको सामग्री आजको सरोकार विशेषमा प्रस्तुत गर्नेछौँ। भनिन्छ दशा बाजा बजाएर आउँदैन। सिन्धुपाल्चोकको बाह्रबिसे र भोटेकोशी क्षेत्रमा बसोबास गर्ने बासिन्दाका लागि यो उखान यथार्थ जस्तै भएको छ। अविरल वर्षाका कारण गत बुधबार राति सिन्धुपाल्चोकको भोटेकोशीको बुलकोटे खोला तथा बाह्रबिसेको जम्बुमा यान्की खोलामा बाढी आयो। बाढीले बाह्रबिसेको जम्बु लगायतका ठाउँमा 2 दर्जन बढी घर बगायो। मध्यरातमा मानिसहरू सुतिरहेको अवस्थामा एक्कासी आएको बाढी तथा पहिरोले घरहरू बगाउँदा 3 जनाको मृत्यु भएको छ भने बेपत्ता भएका 20 जना अझै भेटिएका छैनन्। पहिरोमा पुरिएर हराएकाको उद्धार हुन सकेको छैन। बेपत्ता भएकाहरूको खोजीका लागि उनीहरूका परिवार, आफन्त, स्थानीयवासी, जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत खटिरहेका छन्। निरन्तर वर्षाका कारण भोटेकोशी र सुनकोशी नदीमा पानीको बहाव उच्च हुने क्रम रोकिएको छैन, जसले गर्दा बेपत्ताको खोजी कार्यमा समस्या थपिएको छ। खोजीका लागि सम्पूर्ण निकायका सुरक्षाकर्मी खटिए पनि तीव्र गतिमा खोजी कार्य नभएको कतिपयको गुनासो छ।
अब सर केही भन्न सकिँदैन यहाँ। अब यो स्थितिमा अब खोइ यति बेला आएछ, कति बेला खोज्ने अब त्यहाँ गएर चाहिँ।
खोजी कार्य के भइरहेछ, खास कस्तो पाउनु भएको छ तपाईँले?
अब मान्छे ल्याएर राखेका छन् होइन, अब खोज्ने मान्छे नै हो पारा। अहिले तपाईँहरूले देख्नु भएको छ, ऊ पारिपट्टितिर छन्। अब कसले खोजेको छ त यहाँ? त्यो बस्नलाई आयो र यहाँ खोज्नलाई आयो नि त उहाँहरू त।
अहिलेसम्म खोजी कार्य तीव्र छैन गएर।
खोजेको त छ, तर उनीहरूलाई खोजेको छैन भन्न मिल्दैन होइन। अब तीव्र गतिमा चाहिँ भएको छैन।
बाढी पहिरोले ओत लाग्ने घरदेखि भयभरको सबै सम्पत्ति बगाएपछि ती बाढी पीडित परिवारलाई राहत वितरण गर्नका लागि हामी काठमाडौँदेखि बाह्रबिसेसम्म बसमा यात्रा गरेर बाढी पहिरो प्रभावित क्षेत्रमा पुग्यौँ। बाढीले अरनिको राजमार्ग अन्तर्गतको खुर्सानी बारी, खागदल स्थित पक्के पुल, जुरे लगायतका ठाउँको सडक पूर्ण रूपमा कटान गरेको छ। खागदल भन्ने स्थानको पक्के पुल बाढीले बगाएपछि आवत जावत पूर्ण रूपमा बन्द भएको छ। बाढीले सडक कटान गर्नुका साथै भएका पुल नै बगाएपछि सवारी साधनहरू जान सक्ने अवस्था छैन। त्यसैले हामीले वितरणका लागि लगेको खाद्यान्न सामग्री बोकेर हामी बाढी पीडित भएको स्थानतर्फ लाग्यौँ। पानी परिरहने मौसम भएकाले पैदल हिँड्ने गोरेटो बाटो हिलाम्मे थियो। यही हिलाम्मे र निकै चिप्लो बाटो हामीले बिस्तारै पार गर्यौँ। काँधमा खाद्यान्नको सामान बोकेर यस्तो सिधा उकालो चढ्न त्यति सजिलो भने थिएन। यसरी पीडित परिवारलाई वितरणका लागि लगिएको खाद्यान्न सामग्री बोकेर हाम्रो टोली निकै डरलाग्दो फिर्को अप्ठ्यारो तथा उकालो बाटो छिचल्दै सुरुमा सिन्धुपाल्चोकको खागदलमा पुग्यौँ। खागदलमा 20 घरका 80 जना विस्थापित भएका छन्। उनीहरू रुम्टा गाउँमा पाल टाँगेर एकै ठाउँमा बसिरहेका छन्। विभिन्न सङ्घ संस्थाले खाद्यान्न दिए पनि लत्ता कपडा नभएको उनीहरूको गुनासो छ। सडक अवरुद्ध भएकाले खाद्यान्न र लत्ता कपडा पुर्याउन नसकिएको हो। त्यस्तै बाह्रबिसेबाट पैदल हिँडेको करिब 2 घण्टापछि हामी सिन्धुपाल्चोकको जम्बो भन्ने ठाउँमा पुग्छौँ। त्यहाँ बाढी र पहिरोबाट विस्थापित भएकाहरू केहीले आफन्तको घरमा शरण लिएका छन् भने केही सरकारी भवन, होटेल र खाली ठाउँमा पाल टाँगेर बसिरहेका छन्। बाढी पहिरोले बगाएका 14 घरका सहित जम्बुमा 120 जना आफन्त कहाँ शरण लिएर बसेका छन्। दुःख सुख बिहान बेलुकाको खानाको जोहो गरे पनि लत्ता कपडा नभएको उनीहरूले बताएका छन्। लत्ता कपडा सबै पहिरोमा बगेपछि एकसरो लुगामै बस्नु परेको उनीहरूले पीडा सुनाए।
यसरी बाढी पीडितको घर भोटेकोशी र यान्की खोलाले बगाएपछि उनीहरूलाई गाँसबासकै समस्या हुँदै आएको छ। ती समस्यामा परेका परिवारलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत नेतृत्वको टोलीले बाढीबाट पीडित परिवारलाई नगदसहित खाद्यान्न राहत वितरण गरेको छ।
अब यो राहतको सम्बन्धमा तपाईँले देखिहाल्नुभयो, अब बाह्रविसेबाट यता माथि आएपछि तल चाहिँ 22 घर परिवार खागदलमा विस्थापित भएको छ, पूर्ण रूपमा पुगेको छ। यहाँ पनि ठुलो सङ्ख्यामा आज अहिले लिस्ट त हामीलाई 34 परिवारको आएको छ। यहाँ पनि लास 3टा जति भेला परेको, 3 2 5वटा भेला पऱ्यो, अरू लास भेला परेको छैन। 22 जना बेपत्ता भएको छ यहाँ। र माथि माथि गुलीबोटेमा त्यस्तै अवस्था छ, त्यहाँको एउटा लास भेला पऱ्यो, तातोपानी भेगमा त्यस्तै छ। र हामी चाहिँ अब हाम्रा पार्टीका साथीहरू क्षेत्रीय सभापति बालकृष्ण बस्नेत र युधिर पौडेलको नेतृत्वमा तल खागदलमा अस्तिको दिनै राहत बाँडिसकेको छ। र यहाँ चाहिँ खाद्यान्न लिएर बोकेर आउनलाई बाटोघाटो नभएको कारणले अप्ठ्यारो भएकोले यहाँका मान्छेहरूलाई चाहिँ राहत पनि चाहिने परिस्थितिलाई ध्यानमा राखेर चाहिँ आज हामीले हाम्रा साथीभाइहरूलाई सबैलाई त्यो भिरको बाटोमा चामल, दाल, तेल, नुन हरू बोकाएर हामीले यहाँ लिएर आएका छौँ। र यसमा चाहिँ एउटा संस्थालाई पनि हामीले भनेका छौँ र त्यसपछि अर्को एउटा भाइलाई पनि अलिकता सहयोग गरिदिनु पऱ्यो आर्थिक रूपमा पनि भनेका छौँ। र अहिले मृतकहरूको परिवारलाई एक बोरा चामल, त्यही अनुसारको तेल, दाल, नुनको दरले वितरण गरिएको छ। 30 बोरा, 30 केजीको बोरा चामल भने मृतकको परिवारलाई 7,000को दरले आज यहाँ क्यास बाँडेका छौँ। र त्यसपछि आएर चाहिँ अब यो जो मृतक छैनन्, जसको घर डुबेको छ, उनीहरूलाई पनि हामीले केही नगद पनि बाँडेका छौँ। राहत त छँदैछ उतातिर खाद्यान्नहरू त। त्यसपछि अलिकता वरपरका प्रभावित घरहरू भनेर पनि भनिएको छ, त्यस्ताहरूलाई पनि बाँडेका छौँ। र समग्र रूपमा 34 धुरीलाई, 34 परिवारलाई चाहिँ आजको यो राहत बाँड्ने काम भइरहेको छ।
हाम्रो चाहिँ के छ भने इमर्जेन्सी डिजास्टर सर्भिस भन्ने हाम्रो जुन मूल नारा छ त्यसमा चाहिँ रेस्क्यु र रिलिफको हामीले प्रायोरिटी गर्छौँ। जसमा जस्तो अस्ति जुन दिन यहाँ तपाईँको घटना घट्यो त्यतिखेरै नै हाम्रा टिमहरू जो यहाँ जनार्दन बस्नेत भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जिल्ला संयोजक हो सिन्धुपाल्चोकको, उहाँकै टिमले चाहिँ सुरुमै आएर रेस्क्यु पनि गर्यो। जो मोहनबहादुर बस्नेत पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले चाहिँ लिएर जानुभयो। लिएर गए लगत्तै चाहिँ अनि हामीले काठमाडौँबाट चाहिँ राहतहरू सङ्कलन गर्न थाल्यो। हामीलाई पछाडि जसले चाहिँ हामीले सपोर्ट गर्नुभएको छ, जस्तो यसमा चाहिँ हाम्रो अमेरिकाबाट छेवाङ शेर्पा भन्ने हुनुहुन्छ जो न्युयोर्कमा बस्नुहुन्छ, उहाँले एकदमै सपोर्ट गरिराख्नु भएको छ।
मलाई रु 1,10,000 खाडीको डोरी लाउरे सर मार्फत लीला राई फाउन्डेसनले मलाई उपलब्ध गराउनु भयो। अनि मैले त्यो पैसा कलेक्सन गरेर आएको छु। अनि त्यस्तै जापानबाट ज्वाला सङ्ग्रौला दिदीले, उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ पनि धेरै ठाउँमा चाहिँ विपत्तिहरू आपद विपद पर्दाखेरि चाहिँ धेरै सहयोग गर्नु भएको थियो। अनि उहाँले मलाई भन्नुभएको थियो, उमेश भाइ यदि तपाईँको त्यो ठाउँमा चाहिँ यदि गाह्रो छ भने सरकारले केही गरेन भने हामी पनि त्यो ठाउँमा चाहिँ सहयोग गर्न चाहन्छौँ भनेर मलाई भन्नुभएको थियो। अनि उहाँले चाहिँ एउटा गाडी त्यो औषधिहरू पनि पठाउँछौँ र केही लत्ता कपडाहरू पनि हामीसँग छ, त्यो पनि पठाउँछौँ, एउटा गाडी रेडी अवस्थामा छ उमेशजी, के गर्नुहुन्छ त भनेर मलाई सल्लाह गर्नुभयो। तर मैले सोधेँ बाटो चाहिँ अलिक अवरुद्ध छ भन्ने कुराहरू गरेँ। अनि त्यसपछि अब बाटो अवरुद्ध भइसकेपछि अब खाद्यान्नहरूको सामान, औषधि उपचारको सामान लिएर जाने सम्भावना भएन। त्यो भइसकेपछि नगद चाहिँ हस्तान्तरण गऱ्यो भने हुन्छ भन्ने कुरा मैले गरेँ। अनि त्यो भइसकेपछि दिदीले त्यही अनुसार आज उहाँले मलाई चाहिँ रु 70,000 रुपियाँ चाहिँ जापानबाट सङ्कलन गरेर मलाई चाहिँ उपलब्ध गराउनु भयो। अनि त्यही अनुसार रु 1,80,000 नगद चाहिँ हामीसँग त्यो क्यास छ। हामीले त्यही अनुसार चाहिँ यहाँ भएका जति पनि यो विषम परिस्थितिमा पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति केही भए पनि थोरै यो
सबै परिवारलाई दामासै बाँड्नुहुन्छ?
परिवार अनुसार कति हुनुहुन्छ त्यो अनुसार हामी चाहिँ बाँडिदिन्छौँ, कतिजना यहाँ हुनुहुन्छ।
त्यस्तै पहिरोबाट जोगिएर समयमा नै भाग्न सक्ने मानिस जति बाढी पहिरोबाट बच्न सफल भए। अलि ढिला गरी घर बाहिर निस्कन नसकेका परिवार भने बाढीको शिकार बने। बाढीले बगाएर मर्ने मरेर गए पनि सरकारले घाँस पास र कपासको व्यवस्था गरिदिए जीवनयापन गर्न केही सहज हुने बाढी पहिरो पीडित सूर्यबहादुर खड्काको भनाइ छ।
मेरो चाहिँ यहाँ घर अहिले यहाँ एउटा घर चाहिँ बसिरहेको छ। र उतापट्टि त्योभन्दा उतापट्टि यो रुखको फेदमा चाहिँ दुईवटा अर्को घर थियो, एउटा कुखुरा फार्म थियो मेरो। अनि त्यसमा चाहिँ मेरो भाइको छोरो र बुहारी नातिनी त्यहाँ बस्थ्यो।
छोरो र नातिनी चाहिँ त्यहीँबाट बगाएर अलिक तल पुर्याएको छ। लास हामीले बिहान आएर निकाल्यौँ र बुहारीलाई चाहिँ घाइते अवस्थामा भेटिसकेपछि अब विष्णु दाई र मोहन दाई आएर आफै आउनुभयो र हेलिकप्टरमा आएर उद्धार गरेर उहाँहरूले लिएर जानुभयो। अब हस्पिटलमा उहाँहरूले नै भर्ना गर्नुभएको छ, उपचार हुँदैछ। अब हामीलाई चाहिँ यो अहिले यतिखेर घडीमा चाहिँ के गर्छ भने अब यो हामी जस्तो पीडितहरूलाई चाहिँ तत्कालै घाँस बाँसको अब व्यवस्था चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो। बस्ने बास छैन, अब खाने ऊ छैन, लाउने कपडा छैन। अब अलिअलि अब नगरबाट हिजो अलिअलि कपडा बाँड्यो क्यारे, त्यही पनि हामीले अब आफू मैले अरूले बाँडेको क्यारे, मैले त भेट्न नि भेटेन।
राति सुतिरहेको अवस्थामा आएको पहिरोबाट भागेर ज्यान जोगाउन सफल भए पनि घरमा भएका सम्पूर्ण सामान बगाएर लगेको उनीहरूको भनाइ छ। शरीरमा लगाएको एकसरो लुगा बाहेक केही नभएकाले आफूहरू आफन्तको घरमा बसिरहेको पीडित अनिता श्रेष्ठ बताउँछिन्।
मेरो तिनवटा घर ऊ,
को कहाँनिर थियो तपाईँको घर?
मेरो यो ट्रकभन्दा उतापट्टि, ऊ त्यो माटो थुपारेको ठाउँमा ऊ त्यो तिरपाल त त्यहीँ छ,
ट्रकभन्दा उतापट्टि। त्यो बेला के गरिराख्नु भएको थियो अनि कसरी सुतिराख्नु भएको थियो अनि कसरी थाहा पाउनुभयो?
सुती बसेको थियो। अनि यो बेसरी आयो भने त्यहाँबाट अनि फुच्यामा नास पोल्यो उठ उठ भनेर हेर्दा हेर्दा रे हेर्दा हेर्दा झ्यालमुनि आइपुगेछ। अनि यतापट्टि ढोका खोल्नु भ्याएन, अनि पछाडिपट्टि ढोका खोलेर उयो घर, यो ठुलो घरको पछाडिपट्टि गएर झ्यालको गिरिल समाएर बसेको।
अनि तपाईँको अरू कुनै परिवारलाई त कसैलाई केही भएन?
परिवार त केही भएन। अब यो बाख्रा कुखुरा मान्छेलाई चाहिँ के भएन, बाख्रा कुखुरा एउटा सामान सिन्काधरि झिक्नु पाएन।
अब के भइदियो होस् भन्छ
अब मलाई त अब यताबाट नि धारबाट नि ठेल्छ, यहाँसम्म आइसक्यो, टाउकोबाट नि यो झ्याल फुटाएर त्यो भल्ले फुटाएर उता झ्यालबाट ओहिराउँछ टाउकोबाट नि, अनि यहाँसम्म ठेल्छ। म त बगाएर तल लैसकेँ, फेरि मेरो बुढाले तानेको ताने गरेर बल्ल बल्ल माथि ल्याएर राख्यो। जति माथि राख्यो नि के गर्नु, सुटुनु तानेर लान्छ। अनि बल्ल बल्ल तानेर ल्याएर अनि त्यहाँबाट उतापट्टि डाँडाबाट यता खोला आइसकेपछि यो रोडपट्टि खोला आइसकेपछि त्यहाँबाट अनि हामी उतापट्टि भाग्यो। उतापट्टि भागेपछि खुट्टा टेक्नु सक्दैन, यहाँसम्म गारिन्छ, यो खुट्टा सार्यो यही गारिन्छ, त्यहाँबाट हाते हाते गारिन्छ जबरजस्ती। अनि 10 मिनटभित्रमा हामी त्यहाँ बाटोमा निस्क्यो, बाटोमा मात्रै निस्केको थियो, त्यहाँबाट फेरि नै बाटोमा मात्रै निस्केको थियो, फेरि नै अनि उतैपट्टि हटाउन गयो, उतापट्टि सबै भागिसकेको रहेछ। अनि त्यहाँबाट अनि हामी नि उतै भाग्यो, अनि रातभरि उ त्यो बाटोमा बस्यो।
भनेपछि अहिले तपाईँको त्यहाँ केही पनि रहेन, केही छैन है?
एउटा सिन्का झिक्नु अब थाहै छैन, अब ढोका खोल्नु पाएन।
अहिले कसरी बसिराख्नु भएको छ, के छ अहिलेको समस्या?
अहिले समस्या के हो भने अब लाउनु खानुलाई खाँचो छ, अब लाउनु लुगा सुगा छैन, अर्काले दिएको लुगा लगाइरहेको छ, अनि उहाँ अरूको घरमा बसेर अब खाइरहेको छ।
अहिले त यहाँ गाह्रो छ नि, कतिजनाको अब जनधन क्षति भएको छ, कतिजनाको अब के भन्नु, कतिजना कति त अब घरसँग अब घर मान्छे सबैजनै छैन, कोही कोही त अब त्यो छैन, त्यो त झन् कुरै नगरौँ, के कुरा गरौँ। अब बाँच्ने फ्यामिलीहरू बाँकी फ्यामिलीहरू अनि त्यो घर नहुने तर मान्छे बाँकी हुनेहरूलाई त एकदम गाह्रो छ नि यहाँ।
के चाहिँ अहिले समस्या के झेल्नु परेको छ?
अहिले समस्या भनेको अब वारिपारि हामीलाई उता जाँदा पनि बाटो छैन, यता जानलाई पनि बाटो छैन। अब यस्तो अब छनु त अब गोरेटोहरू खोज्दै गयो भने बाटो त छँदैछ, भए पनि अब हामीलाई बोकेर ल्याउनु सक्ने अवस्था छैन नि त। त्यो हो हाम्रो समस्या भनेको चाहिँ। किनभने त्यो राति आउनेहरूले त भोलिपल्ट बिहान उज्यालो भइसकेपछि सबैजना अब जुत्ता चप्पलमा हिँड्यो, कोही अब लास खोज्न आयो, कोही आफ्नो अब आफन्तकोमा जान थाल्ने भयो। भोलिपल्ट त अब घर सर केही पनि नभएपछि कोही आफन्तकोमा जाने भयो, कोही अब यता अब कोही पीडामा छ नि त, कोही घर खोज्नु आउने, कोही लास खोज्नु आउनेमा भयो नि त सबैजना त्यति बेला त। अनि त्यस पछाडि अब जाने बेलामा खाली खुट्टा अब हाम्रो जुत्ता हो, हाम्रो चप्पल हो दिइराख भन्ने कुरा पनि आएन। हाम्रो त्यो एक्स्ट्रा कभर, बेड कभर अनि के भन्छ एक्स्ट्रा तन्ना, एक्स्ट्रा त्यो जति चिजहरू त्यस्तो हल्का चिजहरू जे होस् बेर्न मिल्ने अथवा लाउन मिल्नेहरू चाहिँ केही पनि बाँकी छैन कि आफैले।
सरकारले यस क्षेत्रका बाढी पीडितलाई राहत वितरण गरेको छ, तर वितरण गरिएको राहत पनि पीडित सबैलाई समान रूपमा नदिएको उनीहरूको गुनासो छ।
पैसा पाए कोहीले कोहीले 10,000 पाए अरे, हामीले त्यही 2,000 चाहिँ पाएको कुरालाई पायो भन्नु पऱ्यो। अरू केही देखाएन हामीलाई। यहाँदेखि यो दुई घरलाई र पारितिर को कोले लिए 20,000 लिए अरे, हामीले चाहिँ 2,000 चाहिँ पाएको कुरालाई पाएको भन्नु पऱ्यो। अरू चाहिँ केही पनि पाएको छैन हामीले घर।
त्यस्तै भोटेकोशी गाउँपालिका 3 लार्चा आसपास नदी तटीय क्षेत्रका 162 जना विस्थापित भएका छन्।
उनीहरू तातोपानी भन्सार सुक्खा बन्दरगाहको भवनमा बसिरहेका छन्। उनीहरूका लागि भने वडा कार्यालयले खानाको बन्दोबस्त गरेको छ। तातोपानी, घट्टेकुलो, तामाङ गाउँ र यार्मासिङका 80 जना पनि विस्थापित भएका छन्। उनीहरू होटेल स्मल हेभनमा एकै ठाउँमा बसिरहेका छन्। जताततै पहिरो गएकोले धेरै ठाउँका बासिन्दा विस्थापित भएका छन्। सिन्धुपाल्चोकमा अझै पनि बाढी र पहिरोका जोखिम उत्तिकै रहेको छ, जसले गर्दा यहाँका स्थानीय अझै त्रसित अवस्थामा छन्। यस्तै धेरै प्राकृतिक विपत्तिका घटना तथा ठूला ठूला घटना सिन्धुपाल्चोकले यसपटक मात्र होइन, वर्षौं अघिदेखि झेल्दै आएको छ। सरोकार टेलिभिजनका लागि क्यामेरामा दुर्लभ थापा मगरका साथमा फुलमाया आले। दर्शकहरू, आज हामीले सरोकार विशेषमा सिन्धुपाल्चोकमा विभिन्न स्थानमा गत बुधबार राति आएको बाढी पहिरोका कारण विस्थापित भएका पीडित परिवारलाई नगद तथा खाद्यान्न सामग्री वितरण गरिएको विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेष आजलाई यति नै। म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्ते।